ठमेल विकास पर्यटन परिषद एउटा ठमेलमा रहेका व्यवसायीहरूको र घरधनीहरूको हकहितको लागि स्थापना भएको संस्था हो। यो ठमेल भन्न साथ अन्तर्राष्ट्रिय रूपमा पनि परिचित छ। नेपालमा आउने हरेक पर्यटकहरू एकपटक ठमेल घुम्न आउँछन्, त्यहाँ सपिङ गर्छन्, रमाउँछन्। त्यो हिसाबले पनि ठमेल चाहिँ एउटा नेपालमा पर्यटनको हिसाबले चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो, ऐतिहासिक ठाउँ हो। त्यो कारणले पनि हामीले ठमेललाई चाहिँ व्यवस्थित बनाउन जरुरी छ। अघि वडा अध्यक्षज्यूले प्रश्न त उठाउनु भएको छ, उहाँ आफै स्थानीय सरकारमा हुनुहुन्छ। स्थानीय सरकारबाट ठमेललाई हराभरा बनाउनको लागि, विकास गर्नको लागि के कति कामहरू भयो त्यो आफूपट्टि पनि फर्किनु पर्ने हुन्छ। हामी सबै मिलेर पर्यटन विकास समिति, स्थानीय सरकार, पर्यटन मन्त्रालय, यस्ता व्यवसायिक संस्थाहरू हामी सबै मिलेर काम गर्ने हो। एकले अर्कालाई भन्ने भन्दा पनि हामी चाहिँ सँगै मिलेर काम गर्ने, स्थानीय सरकारले बढी झकझकाउने हो, केन्द्रीय सरकारसँग समन्वय गर्ने हो र हामीले चाहिँ कामहरू अघि बढाउनु पर्ने हो भन्ने मलाई लाग्छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपाल चाहिँ पर्यटनको एकदम ठुलो सम्भावना भएको देश हो। त्यति हुँदाहुँदै पनि हामीले किन भनेको जति पर्यटक भित्र्याउन सकिराखेका छैनौँ, भनेका जति गन्तव्यहरू पहिचान गर्न सकिराखेका छैनौँ, भने जति पर्यटकहरू ल्याउन सकिराखेका छैनौँ। मलाई लाग्छ नेपालमा तिनवटा काम हामीले गऱ्यौँ भने चाहिँ हामीले सजिलै पर्यटकहरू भित्र्याउन सकिन्छ। एउटा पूर्वाधारको काम, हामीले चाहिँ भएका बाटाघाटाहरूलाई राम्रो बनाउने, पोखरा र चाहिँ लुम्बिनी भैरवाका एयरपोर्टहरू सञ्चालन गर्ने लगायतका थुप्रै चाहिँ पूर्वाधारका कामहरू हामीले गर्न सक्छौँ। त्यसै गरी प्रवर्धन हामीले पूर्वाधार मात्रै विकास गरेर हुँदैन कि प्रवर्धन टुरिस्ट ल्याउने काम पनि गर्नु पर्यो। त्यो पर्यटन बोर्डको चाहिँ प्रवर्धनको काम हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डोमेस्टिक टुरिस्टलाई होस् अथवा अन्तर्राष्ट्रिय पर्यटकलाई होस्, मुख्यतः अन्तर्राष्ट्रिय पर्यटकलाई नेपाल पर्यटन बोर्डले विगत लामो समयदेखि चाहिँ प्रचार प्रसारका कामहरू गरिराखेको छ। विगतका केही वर्षहरूमा अलिकति स्लो भयो भन्ने गुनासो छ। अब हामी अहिले पर्यटन बोर्डमा छौँ, हाम्रो फोकस अब यो बजेट पनि आउन लागेको छ र हाम्रो मुख्य फोकस चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा हुनेछ। हामीले चाहिँ BBC, CNN, geographic channel लगायतका अन्तर्राष्ट्रिय रूपमा स्थापित च्यानलहरूमा हामीले प्रवर्धन गर्ने, त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त ब्लगर्सहरू, अन्तर्राष्ट्रिय मिडियाहरूलाई नेपालमा भित्र्याउने र नेपालको बारेमा लेख्न लगाउने, भन्न लगाउने, उहाँहरूलाई फार्म ट्रिप गराउने, त्यसै गरी विदेशमा हामीले गर्दै आएका विभिन्न फेयरहरू सञ्चालन गर्ने। यति गर्न सक्यौँ भने हामीले साँच्चै नेपालमा पर्यटकहरूलाई भित्र्याउन सक्छौँ। म सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो मुख्य काम पर्यटन बोर्डको चाहिँ मार्केटिङ हो, प्रवर्धन हो। मैले अघि नै भने अन्तर्राष्ट्रिय रूपमा विशेष त प्रवर्धन गर्ने हो, तर हामीलाई चाहिँ एउटा खरिद ऐनले गर्दाखेरि अलिकति अन्तर्राष्ट्रिय प्रचार प्रसारमा चाहिँ समस्या आइराखेको छ। यहाँ चाहिँ हाम्रो पर्यटन बोर्डको अध्यक्षज्यू श्रीमान सचिवज्यू पनि हुनुहुन्छ। राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई चाहिँ यो खरिद ऐनको लागि चाहिँ हामीले धेरै पटक चाहिँ अनुरोध गरिसकेका छौँ। त्यसको लागि चाहिँ अलिकति पहल गरिदिनु हुनको लागि चाहिँ म उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। यति गर्न सक्यौँ भने चाहिँ हामीले भने जति अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रचार प्रसारका काम गर्न सक्नेछौँ। र अर्को कुरा नेपालमा पर्यटन भित्र्याउनको लागि अथवा पर्यटन विकासको लागि चाहिँ मैले तिनवटा थर्ड कुरा चाहिँ अवैज्ञानिक ट्याक्स प्रणाली छ। हामीले लामो समयदेखि चाहिँ यो टिकटमा चाहिँ भ्याट हटाउनु पर्यो भन्ने कुरा राखिराखेका छौँ। हिमाल चढ्ने, हिमालमा जाने भरिया साथीहरूको भ्याट लागिराखेको छ, खच्चडहरूको भ्याट लागिराखेको छ। त्यो अवैज्ञानिक भ्याटलाई पनि हामीले हटाउनुपर्छ भनेर लामो समयदेखि भनिराखेका छौँ। हिमाल चढ्ने जस्तै पर्मिट, सगरमाथाको पर्मिटलाई $12,000 पर्छ, त्यसमा पनि भ्याट लाग्छ। यस्ता अवैज्ञानिक चाहिँ भ्याट ट्याक्स प्रणाली नेपालमा छ, त्यस्ताहरूलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अझै पनि त्यो हुन सकेको छैन। म राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी हामीले नेपालमा पर्यटन विकास गर्न सक्यौँ भने मलाई लाग्छ साँच्चै नै नेपालको विकास गर्ने हो भने र ग्रामीण जनताको, एकदम निम्न स्तरको जनताको जीवन उकास्ने हो भने पर्यटन मात्रै त्यस्तो एउटा माध्यम हुन सक्छ भन्ने मलाई लाग्छ। हामीले ठुलो अरू उद्योगको लागि चाहिँ कच्चा पदार्थहरू विदेशबाट नेपालमा ल्याउँछौँ, विदेशमा पैसा जान्छ, तर पर्यटन एउटा यस्तो उद्योग हो जहाँ कच्चा पदार्थ नेपालमा नै छ। तपाईँलाई कच्चा पदार्थ विदेशबाट भित्र्याउनु पनि पर्दैन, त्यसको लागि पैसा बाहिर पनि जाँदैन। हाम्रो सगरमाथा, हाम्रो लुम्बिनी, हाम्रो कल्चर, यी सबै कच्चा पदार्थ हुन्। यो भएको हिसाबले पनि नेपाललाई विकास गर्नको लागि चाहिँ पर्यटन एउटा त्यस्तो माध्यम हो भन्ने मलाई लाग्छ। मैले यी कुराहरू राख्दै फेरि पनि म यो ठमेल आजको चाहिँ साधारण सभाको चाहिँ भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र यहाँको चाहिँ हाम्रा पूर्वाधारहरू र हाम्रा यहाँका चाहिँ जुन फेसिलिटिजहरू छन् टुरिज्मसँग, त्यो चाहिँ सबै कुरामा राम्रो पनि छ। केही कुरा मैले देखेको सुधार गर्नुपर्ने कुरा एक दुईवटा कुरा मात्र भन्छु, यहाँहरूसँग मैले समय लिँदिनँ। एउटा चाहिँ ओभर क्राउडेड र ओभर पोल्युटेड भइसकेको छ ठमेल, यसमा चाहिँ सबैको ध्यान जान आवश्यक छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, ठमेल विकास परिषद सबैको। र ट्राफिकको धेरै समस्या भयो, यो कुरामा चाहिँ अलिकति हामीले हेर्नु। र त्यसको साथसाथै हस्पिटालिटीमा कता कता केही गुनासोहरू सुनिएको स्थिति छ, कतै सानसानो चिटिङ, कतिपय अवस्थामा अलिकति त्यति राम्रो चाहिँ रेस्पेक्ट नपाएको कुराहरू छ। र अर्को चाहिँ सेक्युरिटीको कुरा निकै महत्त्वपूर्ण छ। यहाँ आउने प्रत्येक पर्यटकले आफू सुरक्षित भएको महसुस गर्नुपर्छ। सम्भवतः यी चुनौतीहरूको सामना गर्न अहिले नयाँ इलेक्सन हुने हाम्रा पदाधिकारीहरूले यो विषयमा ध्यान दिनुहुन्छ, आफ्नो चाहिँ योजना बनाउनुहुन्छ। त्यसमा चाहिँ सबै नेपाल सरकारका सम्पूर्ण निकायहरू त्यसमा सहयोग गर्नलाई प्रतिबद्ध छन् र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र ठमेल पर्यटन विकास परिषदको जुन कार्यक्रम छ यसमा चाहिँ सबैको सहयोग रहोस् भन्ने समेत शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।